स्वीकृति माग्दैनौँ अबको आन्दोलनमा, विद्रोहले स्वीकृति माग्दैन। 6 गतेसम्म पर्खिनुहोस्, 6 गते म आफै यहाँ परिसरमा आएर पक्राउ दिन्छु, पक्राउ पनि दिने आफै। किन पक्रिने पक्रिने पक्रिने, दुर्गा प्रसाईलाई पक्रिनै पर्दैन, म आफै आउँछु पक्राउ दिन्छु। बल्ल दुर्गा प्रसाईका फेला परेका छन् यी सबैजना।
सेकेन्ड फेज आउँछ भन्छन्। अझ डरलाग्दो कुरा भयो। दुर्गा प्रसाईले त भनेकै छ अर्को विद्रोह भयो भने विनाश गर्नको लागि के बाँकी रहेको छ र भनेर। त्यसरी सकिएको छ देश। कुरो बिग्रियो। जुन बेला जुन यो डरलाग्दो विद्रोह भएको थियो त्यही बेला रोडम्याप बन्नु पर्थ्यो। सुशीला कार्कीको भनौँ न 2 महिना भइसक्यो चुनाव गराउने भनेका छन्, सरकारले पूर्णता अहिले पनि भएको छैन। त्यही पर्यो भने केपीले लौ त भनेर विद्यालाई सुम्पिन पनि बेर छैन। काङ्ग्रेसमा पनि त्यही छ भन्ने म सुन्छु। माछो माछो भ्याएको थियो, यी बेकुफहरू उफ्रिँदै गर्छन्। लास्टमा शेरबहादुरले चाहिँ शशाङ्कलाई सुम्पिने हिसाब गरेको छ अरे। सबै कोइरालाहरूको क्रिएसन हो, बीपीको जो हो यो उसैको छोरालाई सुम्पेर हिँड्छु भन्ने छ अरे शेरबहादुरको मनमा चाहिँ, र बोल्दैन हुन्छ। भलै यो बेकुफहरूलाई उफार्यो, लडायो, भिडायो, शक्ति क्षयीकरण गर्यो, सारा कुरा गर्यो होइन। लास्टमा चाहिँ त्यो सोचेको छ अरे शेर, किन त्यो सजिलो पनि भयो। अब शशाङ्क खुट्टै टेक्न सक्दैनन्। सामान्यतया अकर्मण्य र लाचारलाई नेता बनाएर चलाउने देश हो। अब अहिले सुशीला कार्कीको पनि त्यही कुरा छ नि त। यही चक्रव्यूहभित्रबाट यो देश सिद्ध्याउने खेल हो यो। त्यही गर्नु थियो भने उनीहरूले यो आयोग गठन गर्नुभन्दा पहिल्यै 3 जनालाई लगेर कुच्दिएको भए भइहाल्थ्यो नि। युरेनियम भन्ने जुन आइटम हो त्यो आइटम यहाँ छ भन्ने बुझाइ छ अरे यिनीहरूको। त्यसमा पनि मुस्ताङमा उनीहरूको आँखा, कारण चाहिँ यो। त्यसकारण राजाले मुस्ताङमा विदेशी जान नै रोकिदिएका थिए। अब अहिले सबैभन्दा खुल्ला ठाउँ त्यही मुस्ताङ भएको छ। र यो टिओबी भन्नेहरू चाहिँ घुमाएर त्यो हाम्रो हो भन्दैछन् अरे अहिले। भनेपछि यो त युद्धको अखडा हुने भयो यो देश। सेकेन्ड फेज आउँछ भन्छन्। अझ डरलाग्दो कुरा भयो। अब भनेकै छ त विप्लवले। अझ त्यो विप्लवको छोराको पनि मैले सुनेको थिएँ। जुन भ्रष्ट कर्मचारी तन्त्र हो त्यो तन्त्र त अहिले पनि एक्सपोज भएकै छैन। जेनजीबाट बनेको महान्यायाधिवक्ता हरकत यो भनेपछि अनि कहाँ पुग्यो त कुरा?
हरकत त्यो।
यसको जिम्मेवारी जेनजीको हुन्छ कि सुशीला कार्कीको हुन्छ कि यिनीहरूको हुन्छ त? अब अहिले बालेन शाह भन्ने कुरा, अब अर्को सुदन गुरुङ भयो, अर्को भयो, अर्को आफै आए भइगयो नि त। जे गरे पनि हुन्थ्यो होइन त्यो 24 घन्टा। जसलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्थ्यो। राष्ट्रपतिले हात उठाइसकेका थिए, सेना सहयोग गर्न तयार थियो, नगर्ने अनि अहिले आएर छटपटाउने हुन्छ। अब एउटी नालायकले एउटालाई होटलमा लगेर शपथ ग्रहण गराई, अर्को भन्दै थियो त्यसो भने भोलि टोयलेटमा गराउने भन्दै थियो, त्यति तल आयो। एउटाले 5 जना सांसद निकाल्यो भन्ने छ, सभामुखले बदर गरिन् भन्ने छ। अब सभामुखले गरेको निर्णय उपसभामुखले बदर गर्छ कहिले? त्यो हुन्छ कहिले? झलनाथको हेरौँ न, यस्तो भयो त्यस्तो भयो, मेरो श्रीमतीको उपचार राज्यले नगरेर कसले गर्छ र प्रधानमन्त्रीले भनेको। उनीहरूको चाहिँ उपचार खर्च वर्च सारा कुरा राज्यले नै गर्नुपर्छ भन्ने उनीहरूको बुझाइ छ। ल ठिक छ, उनको श्रीमतीलाई राज्यले नगरे कसले गर्छ? सर्वसाधारणको श्रीमतीलाई चाहिँ कसले गर्छ देशमा ट्रिटमेन्ट? त्यो तहको मान्छे यो देशमा प्रधानमन्त्री हुन्छ। अग्राधिकार हो, नेता स्वास्नीलाई उपचार गर्नै परे अग्राधिकार हो, गर्नै पर्छ राज्यले उनीहरूलाई चाहिँ। सेना प्रहरी घरमा लगेर कामदार बनाएर आयो भन्छ उनीहरूले। सेना प्रहरी भनेको घरेलु हो। ओ गृहमन्त्रीले नै भनिरहेछ जति जे असन्तुष्टि जे भए पनि अगाडि आउने बाटो भनेको संवैधानिक बाटो नै हो, निर्वाचनको बाटो। केही ढाँटेकै छैन उनीहरूले। शेरबहादुरको पनि यही कुरा हो। अब यो जुन लडन्त भिडन्त छ यसको अर्थ के भयो भने कि शेरबहादुर नै हुन्छन् कि शेरबहादुरले शशाङ्कलाई बनाउँछन्। हुन्छ त त्यहाँबाट शशाङ्क खुट्टा टेक्न सक्दैनन्, शेरबहादुर बोल्न सक्दैनन्, अनि खोइ त क्रमभङ्गता। विश्व के पोखरेल भन्ने प्रहरीको कुरा आइरहेछ, मलाई आइजी नबनाएको पाप करायो भन्दैछ उसले। उनले कतिजनालाई कत्लेआम गरेर 18 महिना सिनियर भएका थिए भन्ने कुरा थाहा छैन उनलाई। अरू कैयौँ प्रहरी अधिकृतहरू अहिले जेनजीमा किन यो गोली कसो गोली उनीहरू इन्काउन्टर गर्दै हिँड्ने उनीहरू थाहा छैन उनीहरूलाई। फागुनमा चुनाव हो भने कुनै पनि महाधिवेशन व्यर्थ हो। जेनजी भन्नेहरू के भन्दैछन् भने हाम्रा माग पुरा नभए हामी चुनावै हुन दिन्नौँ। एक कर्णालीमा बझाङमा ल चुनाव गरेर देखाउ त भन्दै थियो हिजो एउटा युवाले। सुदन गुरुङले हिजो पनि हाम्रा माग पुरा नभइकन हामी चुनावै हुन दिन्नौँ भनिराखेकै छ। अहिले घरबाट निस्किन सक्ने स्थिति छैन। तराईमा त्यो पुलिसको मुख हेर्नु त बिचराको, हाम्रो देशको प्रहरीको त्यो अनुहार मैले जिन्दगीमा कहिले देखाएको थिएन क्या। ठ्याक्क त्यो बेलामा रोडम्याप बनाएर प्रहरीको आइजीलाई निलम्बनमा पठाउने, पूर्व प्रधानमन्त्रीलाई कानुनी कारबाहीमा ल्याउने, गृहमन्त्री जवाफदेही हुने भनिदिएको भए यो सब कुरा हुन्थ्यो त। यिनीहरू त पावर हङ्गर नहुने। यिनीहरू सहरमा डोजर चलेको छ, तराईमा आगो बलेको छ, हानाहानको स्थिति छ, सीके राउतले मुख छोडेका छन्। जसले हस्ताक्षर क्याम्पेनको कुरा गर्यो त्यो एउटा गुटको कुरा हो। केपी ओलीलाई नै मुखर गाली गर्ने हिजो रामकुमारी थिइन्, आज अष्टलक्ष्मी छिन्। देश कता जान्छ? झापामा एउटा युवाले चाहिँ एक वर्षसम्म चाहिँ तामाङ भाषा पढाएछ, जापानी भाषा भनेर तामाङ भाषा पढाइदिएछ। त्यस्तै हो यो। शुल्क पनि लियो।
जापानिज भाषा पनि सिके सिक्नेले
एक वर्ष सिके सिकाइयो, लास्टमा त्यो तामाङ भाषा थियो।
सिकाइयो।
भू राजनीतिक कोपमा यो विषयवस्तु परेको भन्ने कुरा क्लियरै छ। विराटनगर नगरपालिकाको मात्रै मैले आज यहाँ देखिरहेको थिएँ, 1 अरबको क्षति भएको छ त्यहाँ। ओलीकै वचन हेर्नु न, उनले के भन्छन्, तिमीहरूले चाहिँ पढ्न पठाएको फिस तिरेर तिमीहरूलाई पढ्न पठाएको, बोर्डिङ स्कुलमा राजनीति गर्नु हुँदैन, निजी कलेजमा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो अभिप्राय थियो। तर त्यहाँ त सुल्फा पैदा हुँदो रहेछ नि, अब हामी यो छोड्दैनौँ, त्यहाँ पनि राजनीति उल्छौँ भन्थ्यो। अब ल देश जनता नीति कार्यक्रम बारेमा कहिले पनि छलफल भएको हामीलाई थाहा छैन भन्छन् मन्त्री प्रधानमन्त्रीहरू। हुन्छ के त त्यहाँ? अब ख्याल ख्यालबाट समाधान हुँदैन। अब
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेस किन अनिर्णयको बन्दी बनिरहेको छ अहिले आएर?
होइन, नेता बाहिर छ नि त, यिनीहरू त भुक्याचा नहुन्। नेता बाहिर छ, भाउजूले चलाइराखेको, भाउजू पनि उतै छिन्, अनि के नेपाली काङ्ग्रेस भन्ने हुन्छ र त्यहाँ?
हस्ताक्षर अभियान जुन गरेका छन् यसले काङ्ग्रेस विभाजनको रेखा कोरेको हो।
अब त्यो कुनै अर्थको जस्तो मलाई लाग्दैन, किनभने हुने भनेको रिमोटबाट त्यहाँभित्रको जुन पावर क्लिक छ त्यहाँबाट हो। अब यो हस्ताक्षरबाट केही हुन्छ भन्ने यिनीहरूलाई भ्रम भए त्यो म भन्न सक्दिनँ। कुन चाहिँ एउटाले शशाङ्क हो कि कुन चाहिँ त्यो शेखर कुन चाहिँले हस्ताक्षरबाट पार्टी फुट्न सक्छ भन्ने खालको कुरा पनि गरेको छ। अब गगनहरूले यो गरेको भन्ने पनि हल्ला थियो, त्यही समूहको शेखर भन्ने छ। यिनीहरू त पावर हङ्गर नहुन्, यिनीहरू बेसिक मान्छे होइनन्। यिनीहरूको कारणले आज देशले यत्रो क्षति बेहोर्नु पर्यो। अब नेपाल र नेपालीहरू यसरी गिजो लिएर थिलथिलो भए सास फेर्न सकिने जस्तो स्थिति छैन। सहरमा डोजर चलेको छ, अशान्ति र असुरक्षा फेरि बढेको छ, तराईमा आगो बलेको छ, हानाहानको स्थिति छ, सीके राउतले मुख छोडेका छन्। यो सबै यिनीहरूले गर्दा भएको हो नि। यो हो मूलभूत कुरा। अब हस्ताक्षर कहिले सम्मेलन विशेष कि नियमित कि त्यो कुनै कुरा हो? देखि कुरा छ नि, फागुनमा चुनाव हो भने कुनै पनि महाधिवेशन व्यर्थ हो। फागुनमा चुनाव नहुने हो भनेदेखि त्यसलाई मध्यनजर गरेर उपयुक्त समय र नियमित प्रक्रियाले महाधिवेशन गरे भइहाल्छ। अब अहिले महाधिवेशन भन्ने कुराको के अर्थ छ? देशमा आगो लागिरहेछ, आफ्नो नेता थिलथिलो भएको छ, कुटे खाएर डिमोरलाइज छ, सबै घरबार विहीन भएका छन्, विस्थापित छन्, उनीहरू महाधिवेशन भन्छन्। के भन्छ महाधिवेशनबाट? महाधिवेशन पनि गर कि गर भन्ने कुरा हो, त्यो नियमित प्रक्रिया होइन। त्यो शेरबहादुर भन्नेले पनि भनेर हुँदैन। नियमित महाधिवेशन हुन्छ, उपयुक्त समयमा हुन्छ, विधान बमोजिम हुन्छ, त्यसलाई म उल्लङ्घन गर्दिनँ भनेर चाहिँ आश्वस्त बनाए पनि त हुन्छ। त्यस कारण यो सबै यिनीहरूको असक्षमता र भ्रष्टीकरणको एउटा कुरूप दृष्टान्त मात्रै हो। मेरो विचारमा त यो चर्चायोग्य विषय पनि होइन। महाधिवेशन कहिले गर्ने भन्ने पनि विषय हुन्छ। नियमित उपयुक्त समयमा विधानले त्यो, किनभने काङ्ग्रेसको हिस्ट्री नै के छ भने कहिले पनि समयमा महाधिवेशन हुँदैन, समयमा कमिटीले पूर्णता पाउँदैन। त्यही रोग अब अहिले सुशीला कार्कीको भनौँ न, 2 महिना भइसक्यो चुनाव गराउने भनेका छन्, सरकारले पूर्णता अहिले पनि पाएको छैन। त नेपाली भन्ने कहिले सुधिँदैन नि त, भन्यो भने रिसाइहाल्छ, मुख छोडिहाल्छ। यही हो नि त विषयवस्तु।
तर अब हस्ताक्षर गर्ने चाहिँ क्रान्तिकारी, त्यसमा हस्ताक्षर नगर्ने चाहिँ पश्चगामी। महाधिवेशन अर्ली महाधिवेशन गर्ने कुरामा हस्ताक्षर गर्नेहरू रूपान्तरणका पक्षधर क्रान्तिकारी, नगर्ने चाहिँ प्रतिगामी र पश्चगमनकारी भन्ने सम्मको बहस काङ्ग्रेसभित्र अहिले आरोप एक आपसमा आरोप हालहालको स्थिति छ। यो कहाँ पुग्ने बाटो हो काङ्ग्रेसको?
होइन, त्यो नै विसङ्गतिपूर्ण भयो नि त। अब जसले हस्ताक्षर क्याम्पेनको कुरा गर्यो त्यो एउटा गुटको कुरा हो, मूर्त कुरा त त्यही हो नि। अमूर्त कुरा जे भने पनि पश्चगामी के, अग्रगामी के, कोनी के, यो सब कुरा त अमूर्त भयो। मूर्त कुरा के हो भने जसले यो सुरुवात गरेको छ त्यो एउटा गुटको कुरा हो। एउटा गुटले गरेको कुरामा अर्को गुटले कसरी हस्ताक्षर गर्छ त? सिधै काङ्ग्रेसमा धाँजा छ, एमालेमा धाँजा छ। अब अहिले भनौँ न, केपी ओलीलाई नै मुखर गाली गर्ने हिजो रामकुमारी थिइन्, आज अष्टलक्ष्मी छिन्। त्यही पार्टीमा बसेका छन्, त्यही पार्टीको अध्यक्षलाई दुत्कार्छन्।
किनभने उनीहरू अर्कै गुटका हुन्, यिनीहरू अर्कै गुटका हुन्। त्यो कति कठोर हुँदो रहेछ भन्ने दृष्टान्त त रामकुमारी र किसान श्रेष्ठको घटनाले दिँदैन।
तर अब त्यसबाट त्यतातिर सोच्ने पक्षमा छैनन् सुरेन्द्र पाण्डेहरू। विद्या भण्डारी र ईश्वर पोखरेलले खुट्टा कमायो भने म अगाडि बढ्छु नेतृत्वमा, ओलीको विकल्प खोज्नै पर्छ भनिरहेछन् उनी। लडाइँ त त्यहाँ पेचिलै छ नि त अझै पनि।
अब त्यो पनि त आधारभूत कुरा होइन, किनभने उस्तै पर्यो भने केपीले लौ त भनेर विद्यालाई सुम्पिन पनि बेर छैन। काङ्ग्रेसमा पनि त्यही छ भन्ने म सुन्छु, माछो माछो भ्याएको त यी बेकुफहरू उफ्रिँदै गर्छन्, लास्टमा शेरबहादुरले चाहिँ शशाङ्कलाई सुम्पिने हिसाब गरेको छ अरे। सबै कोइरालाहरूको क्रिएसन हो, बिपीको जो हो यो उसैको छोरालाई सुम्पेर हिँड्छु भन्ने छ अरे शेरबहादुरको मनमा चाहिँ, र बोल्दैन हुन्छ भल यो बेकुफहरूलाई उफार्यो, लडायो, भिडायो, शक्ति क्षयीकरण गर्यो, सारा कुरा गर्यो होइन। लास्टमा चाहिँ त्यो सोचेको छ अरे शेर, किन त्यो सजिलो पनि भयो। अब शशाङ्क खुट्टै टेक्न सक्दैनन्, सामान्यतया अकर्मण्य र लाचारलाई नेता बनाएर चलाउने देश हो। अब अहिले सुशीला कार्कीको पनि त्यही कुरा छ नि त। त्यसले गर्दा देश कता जान्छ भन्ने कुरा आज हाम्रो समाजले हृदयङ्गम गर्न सकेन क्या। अकर्मण्य र असक्षम नेतृत्वले देशको सञ्चालन गर्न सक्दैन भन्ने कुरा हामीले सन्देश दिन सकेनौँ क्या। म बोल्न राम्रो जान्ने वक्ता भएन भने यो म्याटर मेसेजफुल हुँदैन, यसलाई मान्छेले सुन्दैनन्, त्यति पनि हामीले बुझ्न सकेनौँ क्या। अब यत्रो देश चलाउने कुरा अकर्मण्य र लाचार जो खुट्टै टेक्न सक्दैन, जसले बोलेको बुझिँदैन, जसको एउटा पनि भिजन छैन, अनि त्यसलाई पाइलटको सिटमा लगेर राखिदियो भने त्यो जहाज कहाँ जान्छ त फेरि? अहिले जे भइरहेछ ठ्याक्कै त्यही हुन्छ। त्यो चाहिँ आकाशको कुरा भयो, स्वतःचूर्ण हुने कुरा भयो, यो चाहिँ सामाजिक कुरा भयो। समाज अहिले हेर्नु त ल, अहिले घरबाट निस्किन सक्ने स्थिति छैन। तराईमा त्यो पुलिसको मुख हेर्नु त बिचराको, हाम्रो देशको प्रहरीको त्यो अनुहार मैले जिन्दगीमा कहिले देखाएको थिएन क्या। ऊ गलत छ, उसलाई दुरुपयोग गरिएको छ, पुलिसको इमेज ठिक छैन, त्यो कुरा म मान्छु, तर उसलाई मात्रै घोज्नुपर्छ भन्ने कुरा त कहिले पनि मान्न सकिँदैन नि। यिनीहरू कति बेकुफ छन् भन्ने कुरा अहिले त्यो एउटा के विश्व के पोखरेल भन्ने प्रहरीको कुरा आइरहेछ। मलाई आइजी नबनाएको पाप करायो भन्दैछ उसले। उनले कतिजनालाई कत्लेआम गरेर 18 महिना सिनियर भएका थिए भन्ने कुरा थाहा छैन उनलाई। अरू कैयौँ प्रहरी अधिकृतहरू अहिले जेनजीमा किन यो गोली कसो गोली, उनीहरू इन्काउन्टर गर्दै हिँड्ने उनीहरू थाहा छैन उनीहरूलाई। अब अहिले चाहिँ खापुङ निवर्तमान भए होइन, ओझिलो कुरा गरेको थियो नि जाते जाते उनले।
तर उनलाई चाहिँ अब विदेश भ्रमणमा रोक लगाइएको छ अहिले, छानबिन समितिले प्रतिबन्ध लगाइदियो भन्ने आइरहेछ समाचार।
त्यो चाहिँ नगरपालिकाले दीपक खड्काको स्काउटको घर आक्रमण गरे जस्तो हो क्या। अब दीपक खड्का भन्दैछन् यो घरै मेरो होइन, यो कम्पनी नै मेरो होइन। अब यो स्थान हदको कुरा हिजो उनीहरूले गर्नै सकेनन्, किनभने त्यही गर्नु थियो भने उनीहरूले यो आयोग गठन गर्नुभन्दा पहिल्यै तिनजनालाई लगेर कुच्दिएको भए भइहाल्थ्यो नि। त्यो जेनजीको जुन रोडम्याप नहुनाले यो त्यो रोडम्यापमा यस्तो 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 गर्ने भनेर सहमति गर्ने भने मात्रै हामी सही यिनीहरू त भाग्रे भाग भएका थिए नि त। यिनीहरू त ज्यान बच्यो भने भइहाल्छ, जे गरे पनि ल्याप्चे ठोक्छु भन्नेमा थिए यिनीहरू। ठ्याक्क त्यो बेलामा रोडम्याप बनाएर प्रहरीको आइजीलाई निलम्बनमा पठाउने, पूर्व प्रधानमन्त्रीलाई कानुनी कारबाहीमा ल्याउने, गृहमन्त्री जवाफदेही हुने भनिदिएको भए यो सब कुरा हुन्थ्यो त। अब अहिले त जाँचबुझ समिति गठित छ त्यहाँ, त्योभन्दा परतिर गरेको कुरा त गैर कानुनी हुन्छ। आज देशमा कानुनी राज बहाल छ, किनभने 72को संविधान बहाल छ नि त। अहिले त्यहाँ प्रधानमन्त्रीले शपथ गरेको छ, गृहमन्त्रीले नै भनिरहेछ जति जे असन्तुष्टि जे भए पनि अगाडि आउने बाटो भनेको संवैधानिक बाटो नै हो, निर्वाचनको बाटो। केही ढाँटेकै छैन उनीहरूले। अनि उसलाई पनि हुँदैन, उसलाई पनि हुँदैन भन्नुको के अर्थ हुन्छ? त्यो त प्रतिशोधपूर्ण कुरा हुन्छ, प्रतिशोधले हिंसा जन्माउँछ। त्यस कारणले यो नगरौँ भन्ने मेरो चाहिँ कुरा। तर मैले बुझाउन सकिनँ। अब साथीहरूले के बुझेर यो गर्छन्, अब यो देशका लागि चाहिँ राम्रो छैन, म त्यति चाहिँ सजिलै भन्न सक्छु। उनीहरूले के बुझेर गरेका हुन् त्यो चाहिँ उनीहरू बढी बुझ्छन्, म बुझ्दिनँ। अब अहिले बालेन शाह भन्ने कुरा, अब अर्को सुदन गुरुङ भयो, अर्को भयो, अर्को आफै आए भइगयो नि त। जे गरे पनि हुन्थ्यो होइन त्यो 24 घन्टा जसलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्थ्यो। राष्ट्रपतिले हात उठाइसकेका थिए, सेना सहयोग गर्न तयार थियो, नगर्ने अनि अहिले आएर छटपटाउने हुन्छ? त्यस कारणले यहाँ गल्ती भएको छ, यसको जिम्मेवारी जेनजीको हुन्छ। अब जेनजी को हामीलाई नै थाहा छैन, यो किन गरेको हामी नै भन्न सक्दैनौँ। हामी किन चुप भनेदेखि यिनीहरूले बढ्ता गरेका थिए, यिनीहरू दण्डनीय मान्छे थिए, यिनीहरूलाई दण्ड दिनु एकदमै जरुरी थियो। योभन्दा अर्को हिसाबले दण्डित उनीहरूलाई गर्न सकिँदैन पनि थियो, त्यहाँसम्म पनि हामी मान्न तयार छौँ। तर रोडम्याप त चाहिएन, न त अराजकतामा जान्छ नि त देश। मधेसमा अहिले यही कुरा भइरहेछ नि त। अब एउटी नालायकले एउटालाई होटलमा लगेर शपथ ग्रहण गराई, अर्को भन्दै थियो त्यसो भने भोलि टोयलेटमा गराउने भन्दै थियो, त्यति तल आयो। एउटाले 5 जना सांसद निकाल्यो भन्ने छ, सभामुखले बदर गरिन् भन्ने छ। अब सभामुखले गरेको निर्णय उपसभामुखले बदर गर्छ कहिले? त्यो हुन्छ कहिले? यहाँ आयो चिजवस्तु त यो होला भन्ने पिर थियो हामीलाई। अब अदालतमा गयो, हरेक चिज अदालतमा निर्णय गर्नाले पनि यस्तो भएको छ। लास्टमा अदालतकै मान्छे दोस्रो संविधान सभामै प्रधानमन्त्री भएको, त्यसको कन्टिन्युएसन अहिले भइराखेको छ। म संविधान पढेरै आएको छु भन्छ त्यो न्यायाधीश भएर मन्त्री भएको व्यक्ति। न्यायाधीश मन्त्री हुन पाउँदैन भन्ने कुरा लिखित छ त्यहाँ। अनि कुन चाहिँ नेपालीलाई सम्झाउने त, कुन भाषाले सम्झाउने, कसरी सम्झाउने? छ के उपाय भाषा? मैले त केही पनि देख्दिनँ।
डाक्टर साहब, यस्तो बेला जस्तो मधेसकै विषय पनि चर्चामा आइहाल्यो प्रसङ्गवश, मधेसवादी दलहरू पनि मोर्चाबन्दीमा लागेका छन्, मोर्चाबन्दीको सन्देश दिए। के हो उनीहरूको राजनीतिक सन्देश चाहिँ अहिलेको मधेसवादी दल?
होइन, मधेसीलाई नचिन्ने को छ र? तर समस्या के भयो भनेदेखि स्वशासन गर्नुपर्छ, सङ्घीयता दाहिने देब्रे भयो भने यो देश रहँदैन, यो टुक्रिन्छ इत्यादिमा आयो नि त कुरा त। त्यो जाबोभन्दा ठुलो कुरा त यो हो नि त, यो देश रहन्छ कि रहँदैन भन्ने कुरा अरू सबै कुराभन्दा चासोको र महत्त्वको होइन, त्यहाँ आयो कुरा। उनी खुल्लम खुल्ला त्यसो भन्न थाले। अब यो स्थिति किन आयो त भन्ने हो। अब यो पनि त्यो जेनजीको एउटा महत्त्वपूर्ण मागमध्ये त्यो पनि एउटा थियो, प्रदेश सभाहरू विघटित हुनुपर्छ, यो थियो नि त। त्यही बेला किनभने तात्तातैमा हान्यो भने न फलामले काम गर्ने हो, सेलाएपछि त फलाम खुम्चिहाल्छ, त्यसले त आकार लिन पाउँदैन नि त। सबै अब हामी त देखिरहेको छौँ यो भू राजनीति हो, भू राजनीतिक कोपमा यो विषयवस्तु परेको भन्ने कुरा क्लियरै छ। यसको चाहिँ अन्यल र अस्थिरता राखेर अस्तव्यस्तताका बीचबाट आफ्नो उल्लु साध्ने हिसाब हो, कुरो क्लियर छ नि त, बाँकी सबै गफ हो। अब यो नबुझ्ने चाहिँ अनि हास्यास्पद मान्छे भनेका चाहिँ तिनीहरू। अब झलनाथको हेरौँ न, यस्तो भयो त्यस्तो भयो, मेरो श्रीमतीको उपचार राज्यले नगरेर कसले गर्छ र प्रधानमन्त्रीले भनेको। किनभने उनीहरूले यो चाहिँ हाम्रो बपौती हो भन्ने ठानेका छन्। उनीहरूको चाहिँ उपचार खर्च वर्च सारा कुरा राज्यले नै गर्नुपर्छ भन्ने उनीहरूको बुझाइ छ। ल ठिक छ, उनको श्रीमतीलाई राज्यले नगरे कसले गर्छ भने सर्वसाधारणको श्रीमतीलाई चाहिँ कसले गर्छ देशमा ट्रिटमेन्ट? त्यो तहको मान्छे यो देशमा प्रधानमन्त्री हुन्छ, क्लेम गर्छ, खुल्लम खुल्ला त्यस्तो क्लेम गर्छ। वामदेवले त्यही क्लेम गरेका थिए। अरू जम्मैको अहिले पनि उनीहरूमा सुधार छैन। हाम्रो सहानुभूति छ त्यहाँ, तर उनीहरूको अग्राधिकार उनीहरू क्लेम गर्छन्। अग्राधिकार हो, नेता स्वास्नीलाई उपचार गर्नै पर्ने अग्राधिकार हो, गर्नै पर्छ राज्यले उनीहरूलाई चाहिँ। सेना प्रहरी घरमा लगेर कामदार बनाएर आयो भन्छ उनीहरूले। सेना प्रहरी भनेको घरेलु हो। अहिले पनि यी कथित भिआइपीहरूको घरमा 4 जना 5 जना चाहिँ अर्दलीहरू बस्छन् भन्ने छ। त्यहाँबाट चाहिँ पैदा भएको हो नि त यो अहिलेको विध्वंस। तर समस्या के भयो भने यो नेपो बेबीको विरुद्धमा यो विद्रोह आयो भनिने थियो। अब अहिले क्याबिनेट भएका सबै मन्त्री प्रधानमन्त्रीको रासो बासो जम्मै पुरानैको जस्तो भन्ने भयो। भनेपछि खोइ त औचित्य। अनि पटक पटक धम्क्याउँछन्, फेरि अर्को विद्रोह गर्छु। दुर्गा प्रसाईले त भनेकै छ, अर्को विद्रोह भयो भने विनाश गर्नको लागि के बाँकी रहेको छ र भनेर। त्यसरी सकिएको छ देश। विराटनगर नगरपालिकाको मात्रै मैले आज यहाँ देखिरहेको थिएँ, 1 अरबको क्षति भएको छ त्यहाँ। हिल्टन जस्ता 25वटा होटल जलेका छन्, 25 अरबको क्षति छ त्यहाँ। रोजगारी जिरो भयो, भाटभटेनीले दिएको रोजगारी, हायातले दिएको, हिल्टनले दिएको, उपत्यका बाहिरकाले दिएको, चन्द्रगिरीले दिएको, पोखरामा त जिरोमा आयो पोखरा त।
चन्द्रगिरी, पोखरा झन् ठुलो क्षति छ डाक्टर
यस्तो कुरा ख्याल ख्यालमा उपेक्षाको विषय हुनसक्छ। यस्तो कुरा, यो सबै कुरालाई कसरी चाहिँ पुनर्संरचना गरेर राज्यलाई कमान्डमा ल्याउने भन्ने आजको चुनौती हो नि त। त्यतातिर एक दिन पनि छलफल भएको देख्दिनँ म। त के का लागि यो विद्रोह भएको त? प्रश्न उठ्यो कि उठेन? औचित्य सिद्ध हुँदैन यसको। सबै कमजोरी त्यहाँ केन्द्रित हुन्छ। अब हामी काङ्ग्रेसको महाधिवेशन कहिले, नेकपा को एकता किन, प्रचण्डको पार्टीको अब के हुन्छ होला, माकुनेले ठिक गरे कि गलत, यी त पुरानै कुरा हुन् नि। यी कुरा तात्विक हुन्छन्, यी कुराबाट के हुन्छ, के पाइन्छ यी कुराबाट? ल काङ्ग्रेसको महाधिवेशन भयो के हुन्छ त? एउटा पार्टी हो, उनीहरूले आफ्नो पार्टी व्यवस्थापन त्यहाँबाट गर्छन्। यो देशलाई हाँक्न उनीहरू सक्षम छैनन्, योग्य छैनन्, उनीहरू परम्परावादी हुन्, उनीहरू स्वार्थी मान्छे हुन्, पदको लागि उनीहरूले त्यो सबै गरेको हो। त्यो कुरालाई रियलाइज गरेर अब हामी यो कमजोरी दोहोऱ्याउँदैनौँ, राष्ट्रको अगाडि चाहिँ बाचा गर्छौँ, यो हो नि प्रश्न त। तर उनीहरू अहिले पनि त्यसमा छैनन्, किनभने कुरो बिग्रियो। जुन बेला जुन यो डरलाग्दो विद्रोह भएको थियो त्यही बेला रोडम्याप बन्नु पर्थ्यो। सबै संवैधानिक नियुक्तिहरू खारेजी, सबै एकैचोटि राजनीतिक नियुक्तिहरू खारेजी, टक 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 यस्तो प्रकारले। त्यो जुन 11 सदस्यीय सरकार पनि त्यही दिन र एक सूत्र निर्वाचन हो के हो अब त्यो वाटेभर जे हो, तर त्यही यसको उपाय यति मात्रै थियो। तर उनीहरूले यो किन गरेनन् भने यो जानी बुझी बनाएको अस्थिरताको चक्रव्यूह हो यो। यही चक्रव्यूहभित्रबाट यो देश सिद्ध्याउने खेल हो यो। अब कसको महाधिवेशनको के अर्थ हुन्छ, को उपमहासचिव भयो भने के हुन्छ, अर्को एउटा थप मन्त्री भयो भने के हुँदैन, त्यस्तो कुरा अब त्यो घटिया कुरा हो, त्यसबाट केही पनि हुँदैन। यो जेनजी समस्याभन्दा अगाडिको सन्दर्भमा हुने कुरा हो यो। अहिले स्थिति त्योभन्दा धेरै अगाडि बढेर गइसकेको छ। ती बढेका मुद्दाहरूलाई कसरी समायोजन गर्ने, त्यसका कायदा कानुनहरू, विधि प्रक्रियाहरू के हुन सक्छन्, ती चाहिँ अहिलेका एजेन्डा हुन्। परम्परागत कुराको मैले लेख्दा अब केही पनि अर्थ छैन।
तर अब नयाँ गन्तव्यमा प्रवेश गर्ने ठाउँमा दलहरू पनि त छैनन् नि डाक्टर साहब, त्यसले अल्मल्यायो क्या।
त्यसो भने हामी वे आउट दिनु पर्यो। मिडियाको कहिलेकाहीँ कस्तो हुन्छ अरे भने कन्टेन्ट कहिलेकाहीँ आफूले पनि क्रिएट गर्नुपर्छ अरे, क्या एजेन्डा कहिलेकाहीँ आफूले पनि दिनुपर्छ अरे। अब यिनीहरू त दिँदैन। ओलीकै वचन हेर्नु न, उनले के भन्छन्, तिमीहरूले चाहिँ पढ्न पठाएको फिस तिरेर तिमीहरूलाई पढ्न पठाएको, बोर्डिङ स्कुलमा राजनीति गर्नु हुँदैन, निजी कलेजमा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो अभिप्राय थियो। तर त्यहाँ त सुल्फा पैदा हुँदो रहेछ नि, अब हामी यो छोड्दैनौँ, त्यहाँ पनि राजनीति उल्छौँ भन्थ्यो। अब ल, अब त्यो होइन भनौँ भने स्कुले बच्चालाई लड्न पठाउनु पनि अनर्थको कुरा थियो हिजो।
त्यसमा स्कुलका सञ्चालक नै प्रयोग भएको भन्ने आइरहेछ। योजनाबद्ध नै विद्यालय प्रशासनले नै विद्यार्थी त्यसरी पठाएको थियो भन्ने कुरा पनि आइरहेछ।
गजब भयो नि त यो त। अनि त्यस कारण मैले भने ओलीको त अहिले भनौँ न, अहिले एउटा के भन्ने त्यसलाई, अब अलिक ठुलो शब्द भनौँ भने अलिकति अतिशयोक्ति होला, तर कसैले प्रभावकारी अस्तित्व देखाएको छ भने त त्यो नाम त केपी ओली नै हो नि त। मैले सुनिरहेको थिएँ त्यो पृथ्वी गुरुङको, उनले भन्दै थिए 1000 सेना छ त्यहाँ त सुरक्षाको लागि, राष्ट्रपतिको, अदालतको, त्यो सुरक्षा किन हुन सकेन त्यहाँ? गम्भीर प्रश्न हो नि त यो। त्यसपछि उनले के भन्दै थिए भने केपी ओलीको औचित्य सिद्धिसक्यो भन्ने मेरो बुझाइ हो, तर यो स्थितिले के देखायो भने पुनः केपी ओलीको अध्यक्षता जरुरी छ, त्यहाँ जिताउने काम मैले गर्छु व्यक्तिगत रूपमा भन्दै उनले, म जिताउँछु भन्दै उनले। हो, योबाट केपी ओली पैदा भएको हो नि त। शेरबहादुरको पनि यही कुरा हो। अब यो जुन लडन्त भिडन्त छ यसको अर्थ के भयो भने कि शेरबहादुर नै हुन्छन् कि शेरबहादुरले शशाङ्कलाई बनाउँछन्, हुन्छ त त्यहाँबाट शशाङ्क खुट्टा टेक्न सक्दैनन्, शेरबहादुर बोल्न सक्दैनन्, अनि खोइ त क्रमभङ्गता। त्यो एजेन्डा हामीले क्रिएट गर्ने कि नगर्ने आजको यो हो नि त मुद्दा। त्यतातिर हामी छँदै छैन।
त्यतातिर हामी छौँ, तर त्यसले बल पुगेन।
हामी रूपान्तरणकै कुरा गरिराखेका छौँ। रूपान्तरण आवश्यक छ, सच्चिनु आवश्यक छ, देश एउटा स्थितिमा जानु आवश्यक छ। नेताहरूको अकर्मण्यता, असैद्धान्तिक र भ्रष्ट आचरणले नै आजको परिस्थिति आएको हो। मुख्य समस्या प्रणालीभन्दा पनि नेतृत्वको प्रवृत्तिमा हो भन्ने कुरा त दशौं वर्षदेखि बहस गरियो नि त डाक्टर साहब। तर यसले बल दिइराखेको छैन, यो कुराले एउटा शक्ति आर्जन गर्न सकिराखेको छैन। यत्रो आन्दोलन हुँदाखेरि पनि यो आवाज अझै कमजोर र निरीह नै भएको देखियो। यो रूपान्तरणको आवाज, रूपान्तरणको पाटो कमजोर नै देखियो, यसको कारण के हो?
अनि यसको त यही भनौँ न, मैले चाहिँ अब टेलिभिजनमा रूपान्तरण भन्ने प्रोग्राम यही कुरालाई मध्यनजर गरेर चलाएको। हिजोको सुदन किराँतीको टक सोमा एउटा श्रोताले चाहिँ यसको रूपान्तरण तपाईँ रूपान्तरित नभएर तपाईँ मिडियामा जेसुकै बोलेर नभएको हो भन्थ्यो। ल यसलाई कसरी सुधारौँ त? अब मैले टेलिभिजनमा के कुरा जेसुकै बोलेँ, म रूपान्तरित भइनँ भने पनि रूपान्तरण हुनुपर्छ भन्ने ठाउँमा त आफैलाई त उभ्याएँ नि त। 50% त म रूपान्तरित भएँ भन्ने देखियो यहाँबाट, एब्सोल्युट त केही पनि कुरा हुँदैन। त्यसो भने मैले बोलेका कुरामा विचार विमर्श गरौँ त आज के के कुरा यस्तो मैले बोलेँ जसले रूपान्तरणलाई बाधा हाल्यो, त्यसमा छलफल गरौँ त। त्यसो भने ल, यस्ता मान्छेहरू बजारमा भएको हुनाले पनि यस्तो भएको। उसले बुझेर त्यो प्रश्न उठायो कि पूर्वाग्रहले त्यो प्रश्न उठायो भन्ने प्रश्न त्यहाँ मेरो दिमागमा आयो क्या। मैले त कहिले पनि एक्सट्रिमबाट बोलेको छैन, म एक्सट्रिमबाट बोल्दिनँ, किनभने एक्सट्रिमबाट काम चल्दैन भन्ने मेरो बुझाइ छ। म चाहिँ बुद्धको मध्यम मार्गीलाई चाहिँ फलो गर्छु भनौँ न, अपनाउँछु त नभनौँ। म धार्मिक धर्मान्धतामा विश्वास गर्दिनँ, बुद्धिज्म बारेमा पनि त्यही हो, हिन्दुज्म बारेमा पनि मेरो त्यही हो। एउटाले के भनेछ भनेदेखि बुद्ध धर्मका विरोधीहरूको पङ्क्ति 20 जनाको खडा गरेछ त्यहाँ, त्यसमा उसले मेरो फोटो पनि हाल्दैछ। जबकि केही नभए 1000 अन्तर्वार्तामा म चाहिँ बुद्धको मध्य मार्गलाई अपनाउने मान्छे हुँ। Of any kind extremism is not good. सबै कुरा सम्यक भोजन, सम्यक दृष्टि, सम्यक आचरण, सम्यक व्यवहार, बुद्धका 8 नियमहरू छन् क्या त्यहाँ। त्यसलाई मैले कैयौँ अन्तर्वार्तामा उल्लेख गरेँ, उसले मलाई नै बुद्ध धर्म विरोधी देखिदियो। अब यो प्रवृत्तिलाई सम्म हामीले तोड्न सकेनौँ भने अनि वर्षौँदेखि जड भरेर रहेको छुवाछुत, महिला विभेद, बहुविवाह, बाल विवाह, यस्तोलाई हामी कसरी पन्छाउन सक्छौँ त? यो त जड भएर बसेको छ। त्यसलाई पल्टाउनु रूपान्तरणको प्रक्रिया हो वास्तवमा। सामाजिक मूल्य मान्यतामा यदि क्रमभङ्गता आउँछ भने त्यो प्रक्रिया रूपान्तरण हो। मैले यति परिभाषा गराउन पनि मैले आफ्ना अतिथिहरूमा 100चोटि प्रयास गरेँ होला, उनीहरूलाई यति उद्घाटन गर्न पनि सहज छैन भनेपछि शिक्षा पनि कमजोर छ भन्ने देखियो। म आफै समाजशास्त्रको विद्यार्थी होइन, म इतिहासको विद्यार्थी हुँ, न म राजनीतिशास्त्रको विद्यार्थी हुँ। मैले ग्रेजुएटसम्म राजनीतिशास्त्र पढेँ, समाजशास्त्रलाई कम्प्लिट गर्न सकिनँ, तर मेरो विज्ञता चाहिँ इतिहासमा भयो। त्यो जम्मैलाई समायोजन गरेर अनुभवको आधारमा म यति गर्दैछु। मेरो क्लेम के भने यति कुरामा म इमान्दार छु। अब तैँ बेइमान छस् भनिदिन्छन्। त्यसो भने त यसरी देश लुट्ने, यस्तो सिंहदरबार जलाउने, यस्तो तोडफोड गर्नेहरूमा त कति समस्या होला नि त। यो कुरालाई त पल्टाउनै पर्छ। अब हामी चाहिँ पारदर्शी हुनै पर्छ, विधिको शासनमा उभिनै पर्छ, किनभने एक्लै केही गर्न सकिँदैन नि त अहिलेको विश्वमा। विश्वसँग पनि हामीले आफूलाई जोड्नुपर्ने हुन्छ, एक्लै केही पनि गर्न सकिँदैन। सिस्टम नै त्यसरी बनेका हुन्छन्। जस्तो यो युक्रेनको युद्धको, टेरिफ वारको, अब यो India America, America China, Ukraine रुसका जुन कुराहरू छन्, जुन अर्थ मिनरल्स भन्ने हुन्छ अरे क्या एउटा, त्यो चाहिँ जम्मै यसमा लाग्ने वान अल युद्धको सामग्रीमा, यता टिभीमा, के के जातिमा, ल्यापटपमा लाग्ने जति पनि मिनरल्स हो, त्यो चाहिँ अर्थ मिनरल्स अन्तर्गत हुन्छ अरे र त्यसको झन्डै 80% हिस्सा चाहिँ चाइनाले उत्पादन गर्छ अरे, बाँकी युक्रेनमा हुन्छ अरे। अहिले युक्रेनको लडाइँ चाहिँ त्यो भन्ने छ। हाम्रो नेपालमा यत्रो बढी विदेशीहरूको चासो यस्तै युरेनियम भन्ने जुन आइटम हो त्यो आइटम यहाँ छ भन्ने बुझाइ छ अरे यिनीहरूको। त्यसमा पनि मुस्ताङमा उनीहरूको आँखा, कारण चाहिँ यो। त्यसकारण राजाले मुस्ताङमा विदेशी जान नै रोकिदिएका थिए। अब अहिले सबैभन्दा खुल्ला ठाउँ त्यही मुस्ताङ भएको छ र यो टिओबी भन्नेहरू चाहिँ घुमाएर त्यो हाम्रो हो भन्दैछन् अरे अहिले। भनेपछि यो त युद्धको अखडा हुने भयो यो देश। विषय त यहाँ हो नि त। अब हामी काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ, सुशीला कार्कीले अन्तरिम सरकारलाई कहिले पूर्णता दिन्छन् भन्नेमा छ। त्यसको के अर्थ हुन्छ? तिनजना मान्छेको नाम ल्याउँछन्, त्यसमा चाहिँ दुईजना विवादास्पद हुन्छन्, एकजनालाई बनाउँछन्, फेरि बाँकी नै रहन्छ।
होइन, जे सङ्कट छ देशको, राजनीतिक रूपमा आएको जुन सङ्कट छ, यो सङ्कट हल गर्ने दायित्व राजनीतिक दलहरूकै होइन र भन्ने बुझाइबाट यो दलको कुरा गरिएको हो डाक्टर साहब।
होइन, त्यो होइन कहिले भन्नु र? त्यसो भनेर उनीहरूलाई हामीले पटक पटक निर्वाचित गऱ्यौँ, 2/3 गरायौँ, कर तिर्यौँ, अराएको मान्यौँ, होइन कहिले भनेको छ र? अनि किन नगरे त अनि? यो हो नि त प्रश्न चाहिँ। कार्यकर्ताले के मात्रै गरेन, आफ्नो ज्यान पनि दियो। 17,000 भनेका तिनीहरू नै हुन् मधेसमा यही भइगयो। अहिले पनि 76 जनाले ज्यान दियो नि त।
अब प्रचण्ड यतापट्टि, प्रचण्ड, ओली, देउवा लगायत राजनीतिक दलको शीर्ष नेतृत्व मुलुकको यो सङ्कट, देश नै एउटा युद्धभूमि हुन लागेको जोखिमबारे संवेदनशील भएर राजनीतिक निकास र यो सङ्कटलाई समाधान गर्ने दिशामा सोच्नुभन्दा एक्लै अर्कालाई कमजोर बनाउने, खुइल्याउने, नङ्ग्याउने, भुत्ल्याउने र आफू बलियो हुने एक्सर्साइजमा लागेको देखिन्छ। प्रचण्ड पनि नाङ्गो रूपमा अब एमाले ओली चाहिँ ठग हुन्, झुटो बोल्छन्, सबै एमाले छोडेर यता मैतिर आउँछन् भन्ने सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका छन्। ओलीको आफ्नै खालको सोच चिन्तन र प्रवृत्ति छ। शेरबहादुर देउवा बाहिर हुनुहुन्छ, काङ्ग्रेस आफ्नो आन्तरिक लडाइँमा व्यस्त छ भनेपछि देश युद्धभूमि बन्न लागेको खतराबारे दलहरूलाई चासो त देखिएन नि, होइन डाक्टर साहब?
होइन, त्यो हो कि उनीहरू त्यसो गराउन अभिशप्त छन्, त्यो चाहिँ प्रश्न भयो। जस्तो एमालेका यी आयाराम गयाराम मात्रै होइन, माओवादीका आयाराम गयारामहरू पनि माओवादीमा छन् होइन। टोपबहादुर भन्ने पनि त्यही हो, मणि थापा भन्ने पनि त्यही हो, रामबहादुर थापा बादल भन्ने पनि त्यही हो, अरू कैयौँ अरू पनि छन् नि त, होइन,
प्रशस्त छन्,
छन् नि त। अब त्यसको बदला लिन खोजेको हो कि प्रचण्डले? त्यसकारणले यिनीहरू चाहिँ बा निमित्त पात्र मात्रै हुन् कि यिनीहरू। अब गम्भीर भएर चाहिँ प्रश्न उठाउनु पर्यो क्या। मैले चाहिँ सुदन किराँतीलाई सोधेँ, तिमीहरूको चाहिँ केन्द्रीय कमिटीमा जस्तो क्याबिनेटमा यस्तो गम्भीर छलफल कहिले पनि हुँदैन अरे क्या। मैले सबै प्रधानमन्त्री मन्त्रीहरू लगेर टकसोमा जोड्दाखेरि देश जनता नीति कार्यक्रम बारेमा कहिले पनि छलफल भएको हामीलाई थाहा छैन भन्छन् मन्त्री प्रधानमन्त्रीहरू। हुन्छ के त त्यहाँ भनेर मैले सोधेँ। अनि एउटा मन्त्रीले हजुर मेरो यो गभर्नर बनाइदिनु पर्यो भन्छ अरे, हजुर यो राजदूत बनाइदिनु पर्यो भन्छ अरे, हजुर यो टियुको बिसी बनाइदिनु पर्यो भन्छ अरे, हजुर यसलाई चाहिँ अख्तियार बनाइदिनु पर्यो, यसलाई निर्वाचन आयुक्त बनाइदिनु पर्यो, हजुर भन्छ, रुन्छ, कराउँछ अरे। अनि प्रधानमन्त्रीले त्यो मध्ये आफूलाई मन परेको जो हुन्छ तिनजनाको नाम त्यो मुख्य सचिव भन्ने लठुवा त्यहाँ उभिरहेको हुन्छ, यो चारजनाको नाम टिप भन्यो, बाँकी रहेका पाँचजना आफ्नो नाम जोड्यो, भरे माइनुटिङ गर्यो, सक्यो। क्याबिनेटमा यो हुन्छ अरे। कहिले पनि नीति सिद्धान्त कार्यक्रम नेभर, कहिले पनि हुँदैन अरे, होइन। यो दृष्टान्त दिँदै अनि केन्द्रीय कमिटीमा चाहिँ के हुन्छ त भनेर सोधेँ मैले सुदन किराँतीलाई। क्याबिनेटमा त यो हुन्छ, केन्द्रीय कमिटीमा के हुन्छ त भनेर सोधेँ। केन्द्रीय कमिटीमा त केन्द्रीय कमिटी त रेडियो जस्तो हुन्छ अरे। किन भनेको त्यहाँ 5000 सदस्य हुन्छन् अरे, केन्द्रीय सदस्य 1000 त पक्कै हुन्छन् होला होइन, 5000 चाहिँ त्यो नेकपाको
गठन गरेका बेला थिए।
ताका थिए होला, अन्यथा पनि 1500 900 त भइ नै हाल्छन्। त्यो रेडियो जस्तै हुन्छ, त्यहाँ कुनै कुरा हुँदैन। नेताले रेडियो भनेको के हो, चट्ट रेडियोबाट केही बोल्छ, हामीहरू त्यहाँभित्र टाउको छ कि के छ भनेर सोध्थ्यौँ क्या त्यो बेला।
अनि त्यही नेताले भटर जे भन्ने कुरा भन्छ, सेक्युरिटीको घेरामा हुन्छ। प्रचण्डलाई हामीले देखेकै छौँ त 100 जना त उनको सुरक्षामा हुन्छन्, चट्ट घेर्छन्, गाडीमा हान्छन्, लान्छन्, सकिगयो। अनि के छलफल भने त केन्द्रीय कमिटी पनि छलफल हुँदैन, क्याबिनेट पनि छलफल हुँदैन, कर्मचारी हराएको मात्रै गर्छन्। प्रहरीको अवस्था हामीले देखिहाल्यौँ। अब यस्तो स्थिति रहिरहन दिनुहुन्छ कि हुँदैन भनेर आवाज उठाइदिने मान्छे को त? आजको केन्द्रीय प्रश्न यही नै हो। अब हाम्रो त यही भएर यिनीहरूले बाह्र भाइले ट्याक्क क्याप्चर गरे, यो आवाज अन्तबाट जानै नपाउने स्थिति निर्माण गरे उनीहरूले, मिडिया पनि आफ्नो बनाए होइन। अब एकजनाले त्यो हाम्रो डम्बर खतिवडाले मसँग भनेको थिए, पुरै राज्य क्याप्चर गरे अरे क्या तिनीहरूले, युनिभर्सिटी क्याप्चर गरे, कुटनीति क्याप्चर गरे, अख्तियार क्याप्चर गरे। अहिले जति पनि गलत निर्णयहरू ड्याङ्की ड्याङ हुने गर्यो, अदालतको जुन निर्णयको प्रक्रिया हो सबै सेटिङमा हुन्छ, कहिल्यै फैसला आउँदैन। त्यसको कोपमा अहिले यो आगजनी पऱ्यो हो नि त। हाम्रो भनाइ चाहिँ त्यो बिल्डिङले गल्ती गरेको छैन, त्यहाँ त हाम्रो डकुमेन्टहरू छन्, त्यसमा बस्ने मानिसहरूसँग यसको जवाबदेहिता ल्याउ न तिमीहरू भन्ने हाम्रो कुरा यो थियो होइन। अब उनीहरू अझ के भन्छन् भने पख्नुहोस्, सेकेन्ड फेज आउँछ भन्छन्, अझ डरलाग्दो कुरा भयो। अब भनेकै छ त विप्लवले, अझ त्यो विप्लवको छोराको पनि मैले सुनेको थिएँ, जुन भ्रष्ट कर्मचारी तन्त्र हो त्यो तन्त्र त अहिले पनि एक्सपोज भएकै छैन।
देखिहाल्यो नि, महान्यायाधिवक्ताको हरकतले देखिगयो नि, उनी र छोरी नै डिम्ब तस्करीमा संलग्न रहेछन् कम्पनी खोलेर, अनि त्यहाँ क्लिन चिट आफैले दिएको भन्ने आइराखेकै छ नि अहिले।
अब हो यो चाहिँ थप चुनौती भयो नि। अब जेनजीबाट बनेको महान्यायाधिवक्ता हरकत यो भनेपछि अनि कहाँ पुग्यो त कुरा?
हरकत त्यो
यसको जिम्मेवारी जेनजीको हुन्छ कि सुशीला कार्कीको हुन्छ कि यिनीहरूको हुन्छ त?
ठ्याक्कै विप्लवका छोराले भनेको कुरा यहाँ मिल्छ।
त्यस कारणले यो जुन स्थिति छ यी सम्बन्धमा खोजी नीति र प्रश्न उठाउने कि नउठाउने यो विषय, र यसको जिम्मेवारी कसको हुने, यसको खोज तलास कसले गर्ने? अब त्यहाँ सुदनले हिजो भन्दै थियो नि त मिट the प्रेसमा, राति राति क्रान्तिको, दिउँसो दिउँसो क्रान्तिको कुरा गर्ने, राति राति रक्तचन्दन गर्ने। अब पत्रकार पनि त मूर्ख मात्रै त हुँदैनन्, उठाए प्रश्न, यो रक्तचन्दन गर्ने को हो त? परोक्ष रूपमा रक्तचन्दन गर्ने तिमीहरू नै हौ त भनेको हो नि उनले पनि। सुदन पनि रिसाए त्यहाँ, रिसाउनु स्वाभाविकै थियो। तपाईँको काम हो नि खोज न भने हो, उनीहरूले पनि खोज्नु त पर्छ। जस्तो यो हिल्टन होटलको पनि मैले सुनेँ क्या, के गरे होला त्यो दिलबसन पाठकले भन्ने लाग्थ्यो मलाई। हिजो उनको मैले एउटा स्पष्टीकरण सुनिरहेको थिएँ, उनले के भन्थे भने यो बारेमा समाजले प्रश्न उठायो, यो के हो जसको नाम जोडिएको छ उनीहरूले यसमा स्पष्टता पार्नुपर्छ मात्रै मैले भनेको हुँ भन्ने उनको तर्क रहेछ। फेरि त्यहाँ तथ्यको आधारमा त बोलेको होला, कसरी बोलेको त त्यो पत्रकारले चाहिँ म पनि भन्थेँ, तर उनको कुरा चाहिँ त्यो रहेछ। जस्तो प्रश्न उठ्यो, म माथि प्रश्न उठ्यो, त्यो चाहिँ मलाई उहिले नै साथीहरूले सिकाएको पनि थियो क्या, कसैमाथि पनि प्रश्न उठ्यो भने त्यसको चाहिँ तुरन्त स्पष्टीकरण प्रतिक्रिया दिइहाल्नुपर्छ, दिएन भने त्यो चाहिँ उसले गरेको भन्ने अर्थ आउँछ अरे क्या, नियम चाहिँ त्यो हुन्छ अरे। जस्तो म माथि तिम्रो सर्टिफिकेट नक्कली रहेछ कसैले भनिदियो, मैले भन्नु पर्यो मेरो आधार यो हो, यो नक्कली होइन सक्कली हो, मैले नै भन्नु, रिसाएर हुँदैन अरे। तर यहाँ रिसाउने चलन छ, तँलाई देखाइदिउँला पत्रकारलाई नै भनिदिन्छन्, हान्छन् नै काहीँ काहीँ त।
हाने नै हिजो मात्रै उहाँ तराईमा हाने नै टाउको उठाइदिरहेछन् एउटा पत्रकार।
पत्रकारको अवस्था यस्तो छ। अनि
अब न सत्य बुझेर बोल्न पाइनेछ, न सत्य खोजेर हिँड्न पाइने अवस्था छ अहिले। त्यस्तो खालको जटिल एउटा सुरक्षा स्थिति पैदा हुँदैछ। तर सुरक्षा स्थिति मजबुत बनायौँ, यो 2 महिनाभित्रै मजबुत भयो सुरक्षा स्थिति भन्दैछन् गृहमन्त्री। जेनजीको आक्रोश गृहमन्त्रीमाथि केन्द्रित भएको देखिन्छ। यता निर्वाचनको कुरा छ, सरकारले अहिलेसम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन, दलहरू तयार छैनन्, पुराना दलहरू, नयाँ दलको बाढी आएको छ दल दर्ता गर्ने। यो यति चित्र ठ्याक्कै हेर्दा विचित्र छैन डाक्टर साहब?
होइन, यसलाई मैले अर्थको कुरा ठानेको छैन, किनभने यो अर्थको कुरा होइन। अर्थको कुरा चाहिँ के हो भने जेनजी भन्नेहरू के भन्दैछन् भने हाम्रा माग पुरा नभए हामी चुनावै हुन दिन्नौँ, एक।
कर्णालीमा बझाङमा ल चुनाव गरेर देखाउ त भन्दै थियो हिजो एउटा युवाले। सुदन गुरुङले हिजो पनि हाम्रा माग पुरा नभइकन हामी चुनावै हुन दिन्नौँ भनिराखेकै छ।
दबाब फोर्स बनाउँछौँ भन्दैछ उता।
अब यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण मेरो भनाइ के भने यो परिवेश ल्याएको हामीले होइन नि, जेनजीले नै हो नि त। मार्गचित्र बिना उनीहरू यो बाटोमा आइराखेका छन्। यो त उही झापामा एउटा युवाले चाहिँ एक वर्षसम्म चाहिँ तामाङ भाषा पढाएछ, जापानी भाषा भनेर तामाङ भाषा पढाइदिएछ। त्यस्तै हो यो। शुल्क पनि लियो,
जापानिज भाषा पनि सिके, सिक्नेले
एक वर्ष सिके सिकाइयो, लास्टमा त्यो तामाङ भाषा थियो।
सिकाइयो।
अब यस बाबत के दण्ड हुन्छ त? यो त्यस्तै हो। अब ख्याल ख्यालबाट समाधान हुँदैन।
समाधान के त डाक्टर साहब? ख्याल ख्यालबाट भएन, जटिल खालको समाधान के हो?
अब मैले देख्दाखेरि त यो सब जेनजीले गरेको, जेनजीसँगै बस्नुपर्छ र समाधान निकाल्नुपर्छ। गहिरोसँग भनौँ भने, अब हल्कासँग भनौँ भने त सर्वपक्षीय भेलाबाट सर्वपक्षीय सरकार गठन गर्नुपर्छ र गन्तव्य निर्दिष्ट गर्नुपर्छ। दलहरू पनि स्टेक होल्डर बनाइनुपर्छ, जेनजीलाई पनि स्टेक होल्डर बनाइनुपर्छ, नागरिक समाज बौद्धिक पनि सामेल हुनुपर्छ र सबै मिलेर चाहिँ देशको यो साझा समस्यालाई निकास दिनुपर्छ। सहज कुरा चाहिँ यो हुन्छ। तर वास्तवको जगमा उभियो भने चाहिँ यो यसमा जेनजीको रगत परेको छ, यसको वे आउट जेनजीले नै निकाल्नुपर्छ, यसको नेतृत्व जेनजीले नै गर्नुपर्छ। किन उनीहरूले यस्तो उत्पात मचाएका हुन्, त्यसको औचित्य हामीलाई चाहिन्छ। जुन उनीहरूले छनौट गर्छन् मलाई केही भन्नु छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।